के के हो भन्नुहुन्छ भने यो एउटा हाम्रो बुढापाकाहरूले भन्ने एउटा कहावत छ के। यो म चाहिँ यो अलिकति हाम्रो बुढापाकाहरूले भनेको चाहिँ जीवन दर्शन त्यहाँ पाइन्छ जस्तो लाग्छ र म साह्रै ख्याल गर्छु के। उहाँहरूको एउटा भनाइ छ कहावत, बाजले, बाज त चिन्नुहुन्छ नि यहाँहरू, बाजले दुई पटक डाला हल्लाउँछ अरे के, एक पटक बस्दा हल्लाउँछ अरे, एक पटक उड्दा हल्लाउँछ अरे। ठ्याक्कै हेर्ने भने मेरो चाहिँ अब उड्ने उड्ने बेला हो के, त्यसले गर्दा एकपटक हल्लाउनु पर्छ भन्नेमै छु म। फेरि एकताल पहिले बस्दा हल्लाइयो, अब उड्ने उड्ने बेला भयो, अब एक त हल्लाएरै जानुपर्छ भन्नेमा म पनि छु। त्यसकारण यदि यो मेरो सपनालाई पुरा गर्ने अवसर देशवासीहरूले दियो भने म दुईटा काम चाहिँ गर्छु। त्यो तपाईँ लेखेर राखे हुन्छ, म तपाईँ सबैले चिन्नुहुन्छ। म त्यो दुईटा काम के गर्छु भने, एउटा त अघि मैले भनेको राष्ट्रिय पहिचानलाई क्याटेगोराइज गर्न, यो तिनटा सभ्यता, यो तिनटा संस्कृतिलाई यो देशको राष्ट्रिय पहिचानको रूपमा स्थापित गर्ने कुरामा म सदनमा पनि बहस गर्छु र सदनकोबाट बाहिर निस्किने बेला म काठमाडौँ बस्दिनँ, म सडकमा आएर आन्दोलनबाट पनि म यसलाई अगाडि बढाउँछु, यसलाई स्थापित गर्न। म चोक चोकमा निस्किन्छु, आन्दोलन जारी राख्छु। म सडक सडकमा, मेरो जीवन अहिलेसम्म सडकमा छ, मलाई सडकमा हिँड्नु कुनै गाह्रो छैन। त्यसकारण म बार बार मैले भन्दै आएको छु, के को यहाँ बीपी चोक, आफ्नो मूल आधार संस्कृतिलाई, आफ्नो मूल आधार सभ्यतालाई समाप्त पारेर यहाँ मदन भण्डारी चोक, यहाँ बीपी रोड,